दाजुले व्यापार गरेर जोडेको अथवा कमाएको सम्पत्तिमा भाइहरूको हक लाग्छ कि लाग्दैन? त्यस्तो सम्पत्तिबाट भाइहरूले सम्पत्ति लिन मिल्छ कि मिल्दैन? आजको प्रश्न हो यो। एकजना साथीले मलाई यो प्रश्न सम्प्रेषण गर्नुभएको छ। ढिलो नगरिकन आजको प्रश्नको जवाफतिर लागौँ। यस प्रश्नको सोझो जवाफ हो, दाइले व्यापार गरेर कमाएको सम्पत्तिबाट भाइहरूले आफ्नो हकको सम्पत्ति लिन पाउँछ पनि र लिन पाउँदैन पनि। अब तपाईँहरू कन्फ्युजन हुनुभयो, पाउने हो कि नपाउने हो त? म क्लियर गर्दैछु। दाइले एका सगोलको सम्पत्तिबाट, सबैको हक लाग्ने सम्पत्तिबाट अथवा बाउबाजेको पालादेखिको सम्पत्तिलाई लगानी गरेर, इन्भेस्टमेन्ट गरेर दाइले कुनै सम्पत्ति जोड्छ भने त्यस्तो सम्पत्तिबाट त्यस्तो दाइको भाइहरूले, त्यस्तो दाइको आमा बुवाले र त्यस्तो दाइको दाजुहरूले पनि त्यो सम्पत्तिबाट अंश पाउँछ। तर यदि त्यस्तो व्यापार दाइको निजी सम्पत्तिबाट व्यापारमा लगानी गरेर कुनै सम्पत्ति जोडेको हो भन्ने कुरा पुष्टि हुन सक्यो भने चाहिँ त्यस्तो सम्पत्ति बन्डा लाग्दैन। यो व्यवस्था हाम्रो पुरानो मुलुकी ऐन 2020 ले 18 नम्बरमा यसको व्यवस्था गरेको थियो भने अहिलेको नयाँ कानुनले पनि यही व्यवस्थालाई निरन्तरता दिएको छ। त्यसैले तपाईहरूले के बुझ्नुपर्छ भने यदि सगोलको सम्पत्तिबाट, सगोलको सम्पत्ति भनेको सबैको हक लाग्ने सम्पत्ति लगानी गरेर दाजु अथवा भाइले अथवा बाउले आमाले कुनै व्यापारमा लगानी गरेर त्यस्तो व्यापारबाट कुनै सम्पत्ति कमाउँछ, जोड्छ भने त्यस्तो सम्पत्तिमा सबै अंशदारहरूको बराबर हक लाग्छ र त्यस्तो सम्पत्ति सबै अंशदारहरूबीच बन्डा लाग्छ। आशा गर्छु यस प्रश्नको जवाफ तपाईहरू सबैले बुझ्ने शैलीमा दिन सके।